दुइटै हात मेरो प्याक थियो।
हजुर।
अनि सर अगाडि आएको एकजना लेडिज, अनि चाहिँ मलाई त्यो साडी ब्लू कलरको साडी लगाएको, अनि चाहिँ मान्छे हेर्दा एकदम सुन्दर।
उम्, उम्,
अनि त्यसो यस्तो गएको ठ्याक्क जाने बेलामा के भने म यता आउँदा ऊ पनि यता आउने यस्तो चाहिँ।
त्यो स्कुलमा चाहिँ नि म पुग्दाखेरि झस्याक्क आवाज आयो।
हजुर
झस्याक्क आवाज आउँदाखेरि मैले लाइट बालेँ।
हजुर।
लाइट बाल्दा केही पनि देखिएन।
उम्।
नदेखिएपछि के भयो त नि भनेर पछाडि फर्केर हेरेँ मैले।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाको नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। आज पनि हामी यहाँहरूका लागि यस्ता अतिथिलाई यहाँहरू सामु लिएर आउँदैछौँ जोसँग आफ्नो जीवनमा त्यस्तै डरलाग्दो, रहस्यमय, अनौठो खालको घटना घटेको छ, जसलाई हामी तर्साउन दिएको, डराउन दिएको अथवा भूता घटना भनेर चिन्ने अनि बुझ्ने गर्दछौँ। उहाँको जीवनमा घटेका ती अनौठा, रहस्यमय र ती डरलाग्दा घटनाहरूलाई जस्ताको तस्तै उहाँकै आवाजमा, उहाँकै शब्दमा र उहाँकै मुखबाट हामी यहाँहरू सामु आज राख्न जाँदैछौँ। नमस्ते दाजु, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
हजुरको जीवनमा पनि त्यस्तै डरलाग्दा अनौठा खालका घटनाहरू घटेको अनुभव छ भन्ने हामीले थाहा पायौँ र अहिले हामी तपाईँसँग छौँ तपाईँको अनुभव लिनका लागि, रेकर्ड गर्नका लागि।
हजुर हजुर,
सर्वप्रथम हाम्रो कार्यक्रममा हजुरलाई स्वागत गर्दै हजुरको सानो परिचयबाट हामी हाम्रो कार्यक्रम सुरु गर्न चाहन्छौँ। दाइ, हजुरको परिचय राखिदिनु होला।
धन्यवाद। मेरो नाम कमल पराजुली, पुतली बजार नगरपालिका वार्ड नम्बर 1 दुर्गानगर।
हजुर हजुर
मेरो घर त्यही हो। म सानोतिनो व्यवसाय गर्छु।
हजुर। हजुरको के छ दाइ व्यवसाय?
व्यवसाय यो फ्लोरिङ फर्निसिङको व्यवसाय छ।
ए, अनि तपाईँको पसलको नाम के छ?
Durgadevi home decoration, home decoration.
Durga Devi home decoration.
हजुर,
यहाँ चाहिँ के के पाइन्छ
यहाँ अब पर्दा, कार्पेट, कुर्ची अनि पलङहरू सबै कुरा पाइन्छ लगायत फ्लोरिङ फर्निसिङ।
लगायत होइन, तयारी सम्पूर्ण सामानहरू पाइन्छ।
हजुर
अनि त्यस्ता सामानहरू कसैलाई चाहिएमा तपाईँलाई उहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
हजुरको पसल कहाँनिर छ?
एकदम। मेरो स्याङ्जा घुम्ती चन्द्रनगर दीपकलश सहकारीको आडमा जोडिएको।
आडमा छ होइन?
हजुर,
तपाईँको फोन नम्बर राखिदिनुहोस् न कसैलाई चाहिएमा।
9846043773।
हजुर, धन्यवाद दाइ।
धन्यवाद।
अब सुरु गरौँ दाइ, तपाईँको जीवनमा घटेका ती अनौठा डरलाग्दा घटनाहरूको कहिले, कसरी, कहाँ, त्यति बेला के गर्दै हुनुहुन्थ्यो होइन, त्यो सबै विस्तृत रूपमा सुनाउँदै।
हजुर, हस्, धन्यवाद।
हजुर,
यो 2043 सालतिर जस्तो लाग्छ मलाई, ठ्याक्कै मिति थाहा भएन। बुटोलबाट घर आउने क्रममा त्यति बेला चाहिँ अब अलि पहिलेको भएको हुनाले यो स्याङ्जामा बिजुली बत्ती पनि कहीँ थियो कहीँ थिएन।
त्यति बेला तपाईँ के गर्नुहुन्थ्यो?
म त पढ्ने विद्यार्थी नै थिएँ।
हजुर
अनि त्यो बेलामा म बुटोल, उता बुटोलतिर नै हाम्रो बस व्यवसाय भएको हुनाले उता बुटोलतिर बुवाहरू बस्ने, त्यता गएको थिएँ।
हजुर। तपाईँ बस व्यवसाय पनि हुनुहुन्थ्यो होइन?
हो, त्यति बेला म बसको पनि व्यवसाय थियो।
हजुर
अनि म उता पूर्वबाट फर्केर घर आउने बेलामा बुटोलबाट हिँड्दा अलिक ढिलो हिँडेँ।
हजुर।
ढिलो हिँड्दा स्याङ्जा आउँदा लगभग 10:30, रातिको 10:30 जस्तो लाग्छ मलाई। 10:30 बजीतिर चाहिँ म त्यहाँबाट यो अहिले वाणिज्य ब्याङ्क भएको ठाउँमा आउने बेलामा त्यहाँनिर के थियो भने एउटा सार्वजनिक शौचालय थियो। त्यो वाणिज्य ब्याङ्कतिर चाहिँ बत्ती बलेको देखिन्थ्यो भने यतापट्टि अँध्यारो थियो कि त्यो लाइटको चाहिँ सकिन्थ्यो, त्यहाँबाट बिजुलीको चाहिँ लाइट सकिन्थ्यो।
हजुर हजुर
अनि त्यहाँबाट लगभग घुम्तीसम्म आउँदा यो आउँदासम्म पनि अँध्यारै हुन्थ्यो, यहाँ धेरै घरहरू थिएन।
हजुर
त्यो बेलामा म सर आइरहेको थिएँ अनि बाटो पिच थियो, अनि सकिन्छ नि यहाँबाट त्यहाँसम्म जानु भनेर एक्लै आएँ। आउँदाखेरिमा ठ्याक्क चाहिँ के भयो भने त्यो ऊ सकियो, उज्यालो सकियो र अँध्यारोमा आउने बेलामा म उताबाट आइरहेको थिएँ। मेरो हातमा चिनी, जुत्ता अनि छाता थियो कि म उताबाट आएको, बुटोलबाट आएको भएर दुइटै हात मेरो प्याक थियो।
हजुर।
अनि सर अगाडि आएको एकजना लेडिज, अनि चाहिँ मलाई त्यो साडी ब्लू कलरको साडी लगाएको, अनि चाहिँ मान्छे हेर्दा एकदम सुन्दर। अनि त्यसो यस्तो गएको ठ्याक्क जाने बेलामा के भने म म यता आउँदा ऊ पनि यता आउने, यस्तो चाहिँ कहिलेकाहीँ हुन्छ नि त झुक्किने। अनि यस्तो यस्तो भयो त्यहाँ होइन, म उताबाट आएको अनि त्यो लेडिज यताबाट गएको, अनि म यता जाँदा ऊ पनि यता जाने, यता आउँदा यता आउने क्या, यस्तो झुक्किएको जस्तो भयो।
अपोजिट दिशाबाट आउँदै थियो।
अनि हेर्दा हेर्दै अनि उसको चाहिँ त्यो शरीर छ नि, अनि त्यसको चाहिँ त्यो गेटअपै चेन्ज भयो कि।
ओहो।
गेटअप चेन्ज भएर कस्तो भयो भने यो कपाल पनि चाहिँ अब एकदम पहिला लरक्क कोरेको थियो भने पछि कर्ली टाइप अलिकति चाहिँ त्यो अलिक रफ भयो। अनि मलाई डर लाग्यो नि त होइन।
कपडा पनि चेन्ज भयो दाइ?
कपडा पनि चेन्ज भयो पुरै चाहिँ, त्यो पहिला साडीमा थियो भने पछि ब्लू साडी, अनि मलाई जहाँसम्म लाग्छ व्हाइट ब्लाउज जस्तो फिलिङ भयो।
निलो?
मलाई एकजना यहाँको दिदी हो कि जस्तो फिल भयो कि मलाई चाहिँ झ्याप्प हेर्दा यहीँको दिदीहरू होला। त्यति बेला के थियो भने स्याङ्जामा एउटा भिडियो देखाउने चलन थियो कि, भिडियो हेर्न गएको होला, रातिमा भिडियो देखाउँथ्यो होइन। अनि त्यो लाल लाल प्रसाद श्रेष्ठ हजुर, त्यहाँतिर यसो भिडियो हेर्ने थियो कि त्यो अब 43 सालको कुरा।
त्यो टिभीमा भिसिआर लगाएर। हजुर।
अनि त्यहाँ ठ्याक्कै जाने बेलामा चाहिँ अनि म तिनीहरू त्यता हेर्न हिँडेको हो कि दिदी जस्तो माने कि म अन्त एजेन्ट हो कि जस्तो लागिरहेको थियो। अनि ठ्याक्कै जाने बेलामा चाहिँ अनि पछि त्यसको पुरै चाहिँ त्यो चेन्ज भयो, हेर्नुहोस् हुलियै चेन्ज भयो, रूप नै चेन्ज भयो। अनि त्यो एकदम गोरोबाट पनि अलिकति रफली, अलि चाहिँ ब्ल्याक, अलि चाहिँ कालो टाइपको, अलि चाहिँ यो कपाल पनि जिङ्ग्रिङ्गो भएको, त्यस्तो चाहिँ देखेपछि म फेरि पुनः स्याङ्जातिर भागेँ।
त्यो झुक्किँदा झुक्किँदै चेन्ज भयो।
झुकिँदा झुकिँदा त्यस्तो भयो। अनि मलाई त्यो डर लाग्यो नि त, म एक्लै छु, फेरि कोही पनि छैन, साथी पनि थिएन। अनि मेरो दुइटै हातमा फेरि सामान छ। अनि म त्यो लिएर दौडिँदै पुनः स्याङ्जातिर गएँ। स्याङ्जातिर जाँदाखेरिमा अनि त्यहाँ एकजना हाम्रो, मलाई ठ्याक्कै नाम थाहा भएन, गुरुङ दाईको चाहिँ पसल थियो, त्यहाँ पस्न लाग्यो। फेरि कोही कोहीले चोर चोर भने जस्तो भयो र अनि म त्यहाँबाट पुनः भागेर अनि त्यो कपाल काट्ने, पहिला त्यहाँ कपाल काट्ने ठाउँ थियो, अहिले त्यो सुनचाँदी पसल छ नि हाम्रो चाहिँ निर्मल भाइको सुनचाँदी पसलमा, त्यहाँ पहिला कपाल काट्ने भाइहरू त्यो दाईहरू बस्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यो भित्र पसेपछि म पसेँ, पसेपछि त्यो उनीहरूले मलाई पर्वतनगर पुऱ्याइदिए। पर्वतनगर पुऱ्याएपछि अनि त्यति बेला फिल्म चल्थ्यो यहाँ, के अरे यो पर्वतनगरभित्र धीरबहादुर गुरुङको फिल्म हल थियो, त्यहाँ फिल्म चल्थ्यो।
हजुर।
अनि 11 नाइट सो फिल्म छुटेको थियो भनेपछि लगभग 11 11:30 बजेर रहेछ क्या हो।
हजुर।
अनि मलाई घर लिएर गए। घर लिएर गएपछि मलाई चाहिँ के भयो भने त्यो च्याप्टर त्यहाँ सकियो। अनि सुतेपछि मलाई चाहिँ एकदम चाहिँ त्यो आयो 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 भन्ने नि, आयो आयो भन्ने, अनि चाहिँ अठ्यायो जस्तो हुने, अनि चाहिँ अलिकति चाहिँ डर लाग्ने त्यस्तो भयो।
हजुर।
त्यो डर लागेपछि अनि चाहिँ मलाई चाहिँ त्यो त्यसपछि अलिकति घरमा बस्दा बढी डर लाग्ने, बाहिर हिँड्दाखेरि एकदम नो टेन्सन जस्तो चाहिँ म घरबाट कसैको घरमा गएर माथि माथि कतैको घर सुत्दाखेरिमा त्यो ऊ नआउने, फिलिङ नआउने, आफ्नो घरमा चाहिँ बस्दाखेरि चाहिँ त्यो चाहिँ डर चाहिँ भइराख्यो कि।
ए। आफ्नै घरमा चाहिँ डर लाग्यो।
अब पुरानो घर थियो, अनि त्यति बेला चाहिँ अब धेरै बाक्ला घर पनि थिएन।
हजुर।
अनि त्यसपछि चाहिँ त्यसपछि अलि लामो समय चाहिँ अलिकति बिरामी जस्तो पनि भएँ। अब पछि अब हजुरबुवाहरू हुनुहुन्थ्यो, कान्छो हजुरबुवा हुनुहुन्थ्यो, उहाँहरूले फुकफाक गर्नुभयो, यताउता गर्नुभयो।
हजुर।
त्यसपछि चाहिँ अब त्यो निको चाहिँ भयो, निको भयो। तर चाहिँ एउटा चाहिँ के हो भने यो संजोग हो कि के हो, त्यसपछि मैले सपनामा लेडिजहरू देख्यो भने चाहिँ त्यो मान्छे डेथ हुने चाहिँ सम्भावना एकदम बढ्छ क्या, बढ्यो।
हजुर। ए।
कस्तो हुन्छ नि राति सपनामा अलिकति चाहिँ लेडिजहरू चाहिँ देख्यो भने त्यसको 2-3 दिनमा मान्छे चाहिँ मरेको सपना मरेको देखिन्छ कि प्रायः जसो।
ए।
पहिला अलि बढी हुन्थ्यो भने अहिले कम भएको छ। पहिला त त्यस्तो सपना देखेको भोलि पर्सितिर त एउटा न एउटा मान्छे त डेथ भएकै हुन्थ्यो कि।
है? ओहो।
अब त्यही नै हो मेरो चाहिँ उ।
दाइ अनि त्यो कस्तो भने तपाईँ यता उताबाट आउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ त्यो कलभर्ट भन्ने ठाउँ थियो नि दाइ।
हजुर यस्तो भयो, कलबोर्डभन्दा यता अनि अँध्यारोमा, किनभने उज्यालो सकियो। उताको वाणिज्य ब्याङ्क, मेरो चाहिँ वाणिज्य ब्याङ्क छैन अहिलेको वाणिज्य ब्याङ्क भएको ठाउँमा तपाईँको चाहिँ त्यहाँ सार्वजनिक शौचालय थियो थोरै तल।
हजुर।
त्यति बेला त बाक्ला घर थिएनन् होइन, अनि सिस्नो घारी थियो।
हजुर। सिस्नो घारी थियो होला होइन?
त्यहाँबाट यता आएपछि त घुम्तीसम्म पुरै डार्क नै हो नि, त्यस्तो थियो।
ए।
अनि त्यो बेला यस्तो भयो, ठ्याक्क जाने यस्तो जाने, म यता जान्छु उता यतै, यता आउँछ यतै भयो क्या। अनि कहिलेकाहीँ बाइकहरूमा झुकिन्छ नि मान्छे, सेम त्यस्तै भयो।
हो। अनि दाइ त्यो पहिला कतिको टाढाबाट निस्केको देख्नुभएको थियो त्यसलाई सुरुमा?
होइन देख्दा चाहिँ लगभग अब त्यो 10 बढीमा 10 मिटर होला, 10 मिटरभन्दा नजिकबाटै आएको सर आएको दुइटै, फेरि एकदम फ्रेस, त्यो ऊ होइन कि फ्रेस चाहिँ त्यो खुट्टा खच्याउने यस्तो गर्ने उस्तो गर्ने होइन, एकदम यो रियल मान्छे हुन्छ नि त।
त्यताबाट आएकै देख्नुभएको पहिला?
अब अहिले हामीले देख्दाखेरिमा जस्तो देखिन्छ त्यस्तै टाइपको चाहिँ फेरि लेडिजै हो, एकदम एकदम लेडिज हो।
लेडिजै थियो। उमेर कति जस्तो थियो?
उमेर त्यति बेला म चाहिँ 14-15 वर्षको थियो भने त्यो मैले चाहिँ अन्दाजमा चाहिँ 17-18 वर्षको जस्तो लाग्छ त्यो जस्तो थियो।
ए, 17-18 वर्षको केटी जस्तो थियो, राम्रै थियो।
राम्रो एकदम एकदम के अरे ब्युटी नै एकदम राम्रो मान्छे त थियो।
ए। अनि जब हजुरको अगाडि आयो, आम्ने सामने भइसकेपछि हजुर यता जान खोज्छ, ऊ यतै आउँछ, हजुर यता जान खोज्नुहुन्छ, त्यो यतै आउँछ।
हजुर डबल हजुर।
अनि त्यस्तो कति बेरसम्म भयो दाइ?
त्यो यस्तो भयो, त्यो चाहिँ लगभग 1-2 मिनटमा त्यस्तो भयो।
हजुर।
त्यसपछि त्यसको चाहिँ त्यो हुलिया चेन्ज भयो नि, अनि त्यो हुलिया गेटअप सबै चेन्ज भयो। भएपछि अनि म झ्याप्पै हेरेँ, अनि डर आयो। डराएपछि म फेरि पुनः स्याङ्जातिर भागेँ कि।
पहिला निलो साडी थियो, पछि कस्तो भयो उसको कपडा?
पछि एकदम कस्तो भने अलि मैलो टाइपको क्या, मैलो, अनि अलि यो जे होस् चाहिँ मान्छेहरू चाहिँ अब 2-4 दिन ननुहाएको जस्तो हुन्छ नि, ननुहाएको जस्तो।
ए
अब चाहिँ गोरो मान्छे कालो भने भयङ्कर कालो होइन कि, अलि चाहिँ के अरे कालो बनाएको जस्तो।
जे होस् हजुरले अझै धेरै धेरै बेर हेरेको भए ऊ अझै चेन्ज हुन्थ्यो होला। ऊ जब चेन्ज हुन थाल्यो हजुर भाग्नुभयो, अझै धेरै बेर नै हेरेको भए त अझै चेन्ज हुन्थ्यो होला कि सायद, होइन?
हो हुन्थ्यो होला,
त्यस्तो चेन्ज भयो।
त्यस्तो हुन्थ्यो होला। अब चाहिँ एट्याक पो हुन्थ्यो कि, आक्रमण हुन पनि सक्थ्यो नि त केही त्यस्तो।
आवाज चाहिँ ऊ बोल्ने के गर्ने केही आवाज थिएन।
छैन, एकदम जिरो, केही पनि आएन, आवाजै आएन।
कपाल पनि पहिला राम्रो सर्लक्क परेको थियो, पछि फिजारियो।
सर्लक्क सर्लक्क थियो नि। हजुर, एकदम मान्छे पनि राम्रो, क्लियर चाहिँ एकदम, अनि चाहिँ अलिकति हाइटी। लगभग मलाई लाग्छ लेडिजहरूको हाइट त अब उसमा पनि देखिन्छ, त्यो 5'3" 4 जस्तो के, त्यस्तो चाहिँ।
त्यस्तो टाइपको थियो।
म 5'1 छु भने त्यो 5'3 जस्तो मभन्दा हाइटी चाहिँ, तर मभन्दा एजेड थियो फेरि त्यो लुक्समा पनि।
ए त्यो एजेड थियो होइन तपाईँभन्दा।
हजुर,
अनि तपाईँ जब त्यो पहिलाको निलो साडी जब उसको कपडा मैलो मैलो जस्तो भयो, त्यो अवस्थामा पनि त्यो साडी थियो अथवा अरू गाउन जस्तो केही चेन्ज भयो?
छैन अरू नै गेटअपै अब यस्तै भन्ने झ्याप्प थाहा भएन, तर उसको चाहिँ यो तलदेखि माथिसम्म पुरै चेन्ज भयो, पुरै चेन्ज।
पुरै चेन्ज थियो। हो।
कपाल पनि त्यस्तो पहिला जस्तो रहेन, अब साडी त रहँदै रहेन होइन। अनि अर्को खालको अब जस्तो अलिअलि चाहिँ त्यो हाफ माइन्ड मान्छे जस्तो देखियो क्या, हाफ माइन्ड जस्तो चाहिँ त्यो अर्ध पागलहरू हुन्छ नि, त्यस्तै टाइपको देखियो कि।
साडीको सट्टा अर्कै खालको कपडा थियो। ए ए त्यस्तो भइदियो पछि।
हजुर,
ए अनि हजुर भाग्दाखेरि उसले हजुर लखेट्ने केही गर्ने त्यस्तो भयो?
केही छैन होइन। म पछाडि फर्किँदै फर्किनँ, म सरासर अगाडि गएँ। अगाडि गएपछि अनि चाहिँ म एकचोटि त्यहाँ घरमा पस्न खोजेँ, त्यहाँ चाहिँ मेरो अलिकति डिस्टर्ब भयो, को को चोर भन्ने जस्तो भयो।
चोर चोर भने मान्छे।
अनि पछि म फेरि स्याङ्जातिर अझै अगाडि गएँ। अगाडि जाँदा त्यो कपाल काट्ने त्यहाँ चाहिँ ऊहरू थियो, हजमहरू थियो, उनीहरूले हामीलाई चिनेको, अनि उसले नै मलाई तल पुर्याइदियो क्या, हाम्रो ऊ हो त्यहाँनिर डराउनु दिन्छ, त्यहाँनिर चाहिँ एक्लै हिँड्नु हुन्थेन भनेर तिनीहरूले पनि भन्थे।
ए हो, त्यहाँनिर धेरैको अहिले हामीले बुढाहरूसँग सुन्छौँ, त्यहाँनिर धेरैजना बुढाहरूको चाहिँ अनुभव रहेछ त्यहाँनिर केटी निस्कने होइन।
हजुर हजुर, हो हो,
त्यो शौचालय थियो अरे, त्यो तलभन्दा कलभर्ट, अब कलभर्ट हामीले पनि लगभग थाहा पाएको बुझेको निकै डराउनु दिन्छ भन्ने तर्साउनु दिन्छ भन्ने हामीलाई भन्थे होइन।
हजुर, हो हो,
भनेपछि हजुर पछाडि फर्केर नहेरिकन हजुर भाग्नुभयो, हजुर माथि जाँदा त्यो पछि माथि आएन त्यो
नहेरिकन एकदम अगाडि गएँ म। माथि आयो, माथि देख्दै देखिनँ मैले, देखिनँ किनभने डर भयो नि त।
है?
अब डर भयो, फेरि मैले त्यो सामानहरू पनि छोडेको छैन, फेरि दुइटा हातमा छ, एउटा यस्तो पहिला छाता हुन्छ नि, कोप्रे छाता, अब चिनी चियापत्ती जुत्ता यस्तो थियो नि त।
हजुर।
म उता बुटोलबाट आएको सामान थियो मसँग दुइटै हातमा, त्यो पनि छोडेको छैन, फेरि सँगै ल्याएको छु।
हजुर हजुर हजुर। अनि योभन्दा बाहेक पनि हजुरको जीवनमा त्यस्तो कुनै घटनाहरू घटेको छ दाइ, त्यस्तै डरलाग्दो?
त्यस्तो चाहिँ खासै छैन। अब त्यो ट्राभलमा कहिलेकाहीँ चाहिँ देखिने त्यो सामान्य ऊ हो, आफ्नै ठ्याक्कै भेटिनँ।
हजुर पहिला गाडीमा?
तर चाहिँ यो हाम्रो यो करेन्ट डाँडाभन्दा तल पनि सुनेको मैले देखेको होइन, करेन्ट डाँडा,
हजुर, जैसी डाँडाको होइन? यो घटना दाइ विस्तृत रूपमा सुन्नु, कोसँग नआउँछ?
करेन्ट डाँडाभन्दा तल गएपछि लामिछाने मोडमा चाहिँ त्यहाँ चाहिँ मान्छे हिँड्छ भनेर चाहिँ ड्राइभर हाम्रो चाहिँ कोही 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 साथीहरूले भनेको सुन्छु मैले।
हजुर।
त्यो तल करेन्ट डाँडा तल यतातिर जैसी डाँडा साइड होइन, बगलथोक साइडतिर क्या।
ए बगलथोक साइडमा।
हजुर, त्यो अलिकति तल के अरे जैसी डाँडाबाट ए करेन्ट डाँडाबाट समथिङ 1 किलोमिटर भित्रै त्यहाँ त्यस्तो हुन्छ भन्ने सुने।
ओहो, त्यहाँनिरको हामीले एउटा घटना कभर गरेको छौँ केही पहिला, पहिलो एपिसोडमा।
हजुर हजुर
त्यहाँ चाहिँ एकजना भर्खरको युवतीको देहान्त भएको थियो अरे।
हजुर, त्यहाँ के भएको थियो भने घटना कस्तो भएको थियो भने त्यहाँ यहाँ स्याङ्जामा एउटा लोकगीत कार्यक्रम थियो।
हजुर
त्यति बेला चाहिँ एउटा गाडी चाहिँबाट चाहिँ के अरे गाडीको छतमा बस्ने क्रममा एकजना लेडिज खसेको भन्ने चाहिँ सुनेको थिएँ मैले।
हो। अनि त्यो क्रममा चाहिँ धेरैजनाले चाहिँ त्यहाँ त्यस्तो अनुभवहरू गर्नुभएको छ भन्ने चाहिँ धेरैजनाको मुखबाट हामीले सुनियो।
हजुर,
अब त्यो के हो होइन उहाँहरू जानुन्, तर त्यस्तो धेरै घटनाहरू हामीले सुनिएको छ।
त्यो
त्यो घटना भयो। अनि त्यस्तै गरी करेन्ट डाँडाभन्दा तलपट्टिको जुन जैसी डाँडाको एरियामा पनि निकै नै त्यो तर्साउन दिन्छ, केटी निस्कन्छ, महिला निस्कन्छ भन्ने चाहिँ सुनियो।
हजुर
र यो केही महिना अगाडिको कुरा हामी यहाँ हाम्रो दर्शकहरू सामु सेयर गर्न चाहन्छौँ कि इन्डियाबाट एउटा भारतीय नम्बर प्लेटको गाडी एकजना मात्रै रहेछ, एकजना भारतीय आउँदै रहेछ कारमा, आफ्नो प्राइभेट कारमा आउँदै गरेको अवस्थामा अचानक ऊ आत्तिएर त्यहाँ एकजना बाटोको छेउमा आमा बुवाको एउटा खाजा पसल छ, अनि त्यहाँ आएर चाहिँ उसले चाचाजी चाचाजी भन्दै कराउँदै आएछ।
हजुर हजुर हजुर, ए हजुर हजुर,
उहाँहरूले रातो पनि खोल्नुहुन्छ त्यो पसल, होटल छ सानो नास्ता।
हो हजुर
अनि चाचाजी चाचाजी भन्दै आत्तिँदै आएर के, अनि क्या हुआ क्या हुआ भनेको, वहाँ पे वो आगे मोड़ में एक लड़की निकली चाचा जी, सफेद साड़ी में, मेरे गाड़ी के सामने बिल्कुल आके खड़ी हो गई भनेर उसले एकदमै डराएर पसिनै पसिना भएर भनेको थियो अरे। अनि त्यो बुवाहरू थियौँ बस्यो अरे। अनि बुवाले चाहिँ अरे ऐसे लड़की त यहाँ भी निकल्ती है भन्दै आफ्नो अगाडि पनि देखाएर होइन, यहाँ पनि निस्किन्छ त किन डराएको, हामीले त जहिले देख्छौँ कि यहीँ निस्किन्छ, हाम्रो पसल अगाडि निस्किन्छ नि त, ऊ अझै डराएर के। अनि पछि डराउने नि यसले केही गर्दैन, निस्कने मात्रै हो, हाम्रो अगाडि यहीँ, हाम्रो अगाडि यो रुख काउराको रुख छ, त्यहाँ निस्कन्छ कति हामीले देख्छौँ, यो सामान्य हो, यो एरियामा केही पनि हुँदैन, त्यसरी केही गर्दैन, नडरा भनेपछि केही बेर बसेर ऊ चिया सिया खाएर अनि त्यसपछि गएको भनेर अस्ति भर्खर पनि त्यो बुवा आमाहरूले हामीलाई यो कुरा सेयर गर्नुभएको थियो त्यो एरियामा होइन।
हजुर
अनि त्यो जुन लामिछाने मोडको जुन घटना छ त्यो हजुरलाई सेयर गरेको, त्यो सुनाउन कस्तो छ त्यो हजुरलाई?
हजुर। होइन, मैले त सुने मात्रै हो, मैले चाहिँ म आफैले त उ गरेको होइन।
हो, कसो?
त्यो साथीहरूले भन्दाखेरिमा चाहिँ त्यहाँनिर अब एकजना सिङ्गल लेडिज चाहिँ हिँड्छ रातिमा, जस्तै 11 बजे पछि चाहिँ अब कहिले कहिले रात्रि बसेर त्यस्तो टाइममा हिँड्ने हुन्छ नि त, त्यो बेलामा चाहिँ देखियो भनेर भन्ने चाहिँ कोही कोहीले भने सुने हो।
हजुर, ए सुन्नुभएको होइन।
हजुर।
अनि हजुर जस्तो पूर्व पश्चिम हिँड्दाको अरू कुनै घटना त त्यस्तो छ गुरुजीहरूसँग घटेको?
त्यस्तो चाहिँ सम्झिनु अब भए पनि बिर्सियो होला, त्यति चाहिँ सम्झना चाहिँ छैन।
हजुर, सम्झना छैन।
त्यो एउटा घटना त त्यो अलिक उनै भएको हुनाले मलाई अब आफैलाई परायो हुनाले त्यो चाहिँ एकदम सम्झना छ, अहिले पनि सम्झना छ।
हजुर हजुर,
ए छैन।
अरू खासै छैन होइन। हजुर हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले समय दिनुभयो र आफ्नो अनुभव हामी मार्फत सारा हाम्रा दर्शकहरूसँग सेयर गर्नुभयो। लाखौँ दर्शकहरूले अहिले हजुरलाई हाम्रो युट्युब च्यानलबाट, हाम्रो टिकटकबाट र हाम्रो फेसबुक पेजबाट लाखौँ दर्शकहरूले तपाईँलाई यति बेला हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। हस्
उहाँहरू सबैको तर्फबाट हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ हजुरको यो अनुभवको लागि।
हस्
उहाँहरूलाई यस्तो घटनाहरू धेरै मनपर्छ र उहाँहरूको डिमान्ड हुन्छ यस्ता घटनाहरू देशभरिबाट आओस् भनेर हामी टाढा टाढा पुगेर यस्ता घटनाहरू सङ्कलन गर्ने गर्छौँ। र हाम्रा दर्शकहरूसँग यदि कसैसँग यस्ता अनुभवहरू छन् भने उहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सधैँ जस्तै हामी हाम्रो नम्बर सेयर गर्न जाँदैछौँ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। यसमा हाम्रो भाइबर पनि छ, वाट्सएप पनि छ। यहाँहरूले हामीलाई डाइरेक्ट कल अथवा वाट्सएप अनि भाइबरमा म्यासेज वा कल गर्न सक्नुहुनेछ भन्ने हामी यहाँलाई जानकारी गराउँदै र हाम्रो आजको अतिथिसँग हामी बिदा माग्दै नमस्ते दाइ, धन्यवाद।
नमस्कार, धन्यवाद।
सर्वप्रथम हाम्रा अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर,
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। दाजु, तपाईँको सानो परिचय राखिदिनु होला।
म युवराज शर्मा, पुतली बजार नगरपालिका वडा नम्बर 1 घुम्ती।
हजुर दाइ, अहिले तपाईँ के गर्नुहुन्छ?
अहिले मेरो मोटर पार्ट्स दोकान छ।
मोटर पार्ट्सको पसल छ होइन?
हजुर,
मोटर पार्ट्सको पसल छ, प्लस तपाईँको ग्यारेज पनि छ मर्मतको लागि होइन?
ग्यारेज पनि छ। हजुर हजुर।
मोटरको मर्मतको लागि।
मेरो महिन्द्रा कम्पनीको जिपको चाहिँ नि इन्जिनदेखि लिएर पट्टा, वेयरिङ अनि डेन्ट पेन्ट, पुरानो गाडीलाई ल्याएर नयाँ बनाएर हामीले बिक्री वितरण पनि गरिन्छ।
हजुर, Denting painting
Denting painting, full wiring सबै गरेर चाहिँ नि हामीले पुरानो गाडीलाई ल्याएर नयाँ बनाएर हामीले बेचबिखन पनि गरिन्छ।
मर्मत। हजुर, ए हजुर हजुर। अब यो चाहिँ हजुरको वर्कसप चाहिँ पुतली बजार नगरपालिका 1 घुम्तीमा छ होइन त?
एक घुम्तीमा पर्छ,
अब यहाँहरूसम्मलाई कुनै गाडी सम्बन्धित यस्ता कामहरू डेन्टिङ पेन्टिङदेखि लिएर पुरानो गाडीलाई नयाँ बनाउनु परेमा अथवा सेकेन्ड ह्यान्ड गाडी किन्नु परेमा पनि हजुरलाई सम्पर्क गर्न सकिन्छ होइन त?
सम्पर्क गऱ्यो भने।
अनि हजुरको यो फर्मको नाम चाहिँ के छ?
हजुर हजुर। ओम नमः शिवाय मोटर पार्ट्स, मोटर पार्ट्स
ओम नमः शिवाय मोटर पार्ट्स, पुतली बजार नगरपालिका 1 घुम्ती स्याङ्जा होइन त?
हजुर।
हुन्छ त, तपाईँको अनुभव हामी अब लिन सुरु गर्छौँ। यो कहिलेको घटना होला हजुरले सम्झेसम्म होइन, कहिलेको घटना होला, हजुर त्यति बेला के गर्नुहुन्थ्यो, कस्तो अवस्थामा के भयो, एकदमै विस्तृत रूपमा सुनाउँदै सुरु गरौँ।
ल ल, त्यो भएको 2052 सालमा मेरो सुम्रे खोलामा दोकान थियो। त्यसको दौरानमा चाहिँ नि गाउँमा चाहिँ नि धिब्रे गाउँ भन्ने ठाउँमा अर्गो थियो। अर्गोमा साथीहरू गइराखेका थियौँ हामी, गइराख्यो। अब त्यहाँ चाहिँ नि त्यति बेला बत्ती सत्तीको व्यवस्था थिएन, लाइटरमा बत्ती आउँथ्यो, त्यही बत्ती लिएर हामीले लाइटको काम गर्थ्यौँ। साथीभाइहरू चाहिँ नि 10-12 जना गएको थियौँ, कोही ढिलो जाने कोही चाँडो जाने गर्दाखेरि म एक्लै परेँ।
हजुर,
एक्लै परेँ त कोही साथी पछि जान्छु भने कोही अघि गए, म एक्लै चाहिँ नि धिब्रे गाउँबाट झरेँ। म झर्दाखेरि भन्न त सुन्न त त्यहाँ ए डराउनु दिन्छ है गाउँतिर पनि भन्न त सुनेको।
ल कति बजेको थियो दाइ?
त्यही 11:30 12 बजे थियो होला रातिको।
हजुर, धिम्री गाउँमा अर्गुङ थियो। अब कतिलाई अर्गुङ भन्दा नबुझ्न सक्नुहुन्छ, अर्गुङ भन्दा उहाँहरूको लागि हामी जानकारी गराउँदछौँ कि गुरुङ समुदायले मान्छे मरेपछि यो गर्ने अन्तिम क्रियामा यो पर्छ अर्को होइन?
अर्को थियो। हजुर हजुर गुरुङ समुदायले मान्छे मरेको मरेपछि अन्तिम क्रियाकलाप पर्छ। त्यसमा बाहुन भए पनि हामी गइयो, किनभने निम्त बोलाएको हुनाले हामी गइयो।
हजुर। हजुर।
अनि साथीहरू झौडिन दौडिन साथी साथी कोही अघि कोही पछि आउँदाखेरि म एक्लै परेँ।
हजुर।
धिम्रे गाउँबाट झर्दै थिएँ। झर्ने दौरानमा आधा घन्टा जति झरिसकेपछि त्यहाँ एउटा स्कुल पनि थियो।
हजुर।
त्यो स्कुलमा चाहिँ नि म पुग्दाखेरि झस्याक्क आवाज आयो।
हजुर।
झस्याक्क आवाज आउँदाखेरि मैले लाइट बालेँ।
हजुर।
लाइट बाल्दा केही पनि देखिएन। नदेखिएपछि के भयो त नि भनेर पछाडि फर्केर हेरेँ मैले। अनि त्यसपछि म अब ए केही होला, अब चाहिँ नि बाटोमा हिँड्दाखेरि त्यस्तै केही दौरानमा पऱ्यो होला भन्ने सोच भयो।
हजुर।
सोच भएर म दौडिँदै हिँड्दै थिएँ। फेरि अर्को चाहिँ नि बुटोमा चाहिँ छ्याक्कै गऱ्यो।
हजुर।
के गर्यो त नि र हेर्दाखेरि मलाई झ्याम्म तल फाले जस्तो भयो। अलि गहिरै थियो।
हजुर।
त्यहाँ जाँदाखेरि त अनि गएर चाहिँ अब माथि उक्लिन पऱ्यो भन्ने कुरो भयो। उक्लिने दौरानमा त म चाहिँ उक्लिँदा उक्लिँदै त म त बाटोमा आउनु पर्ला भनेको त म त तिन तला तिन कान्ला माथि रहेछु, म अझ माथि पुगेछु।
ए।
होइन म कता गएँ त नि भनेर फेरि म तल झरेँ।
हजुर।
झर्दाखेरि बाटो फेला पारेँ।
हजुर।
बाटो फेला पार्दा मलाई चाहिँ नि तिन गरा माथि फालेको रहेछ।
हजुर।
मलाई चोटपटक पनि लाग्यो, रगतै आएको थियो।
हजुर। हजुर।
अनि अब घर चाहिँ त्यति टाढा पनि थिएन, त्यहाँबाट 5-10 मिनटमा पुगिन्थ्यो।
हजुर।
अनि अब मलाई त के भयो, म त तल झरेको, मलाई माथि किन गयो त नि भन्ने सोच पऱ्यो मलाई। अनि त्यसपछि म घर गएँ।
हजुर।
अनि भोलिपल्ट म हेर्न आएँ, हेर्न पनि आएँ म।
हजुर।
अनि म त झरेको यहाँबाट हो, स्कुल त यहाँ थियो, किन म माथि गएँ त नि भनेर गएको। माथिपट्टि तिन गरा माथिपट्टि चाहिँ नि ढुङ्गामा चाहिँ नि रगत पनि रहेछ।
ए है।
मेरो यहाँ काटेको थियो, त्यो रगत मैले त्यहाँ देखेँ।
हजुर।
देखेपछि मलाई के थाहा भयो भने मलाई कसै अदृश्य शक्तिले चाहिँ मलाई तल फाले भनेको मलाई अनुभव भएकोमा माथि फालेको रहेछ भने मलाई थाहा भएको हुनाले त्यो मेरो आफ्नो चाहिँ नि अनुभव चाहिँ नि हजुरहरूलाई बताएको छु।
ए हजुर। दाइ त्यो दिनमा हजुर लगभग 12 बजेको समय माथिबाट आउँदै हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर।
अनि आउँदै गर्दा सुरुमा तपाईँलाई चाहिँ के त्यो खसरा खुसुर गरेको आवाजहरू?
खसरा खुसरो गरेको चाहिँ नि होला, चाहिँ नि कुनै चाहिँ नि खरासरा हिँड्यो होला भन्ने त्यो सोचमा गइयो। अनि त्यस्तो सोचमा गइयो।
त्यस्तो सोच्नुभयो।
अब साथीहरू आउँदैछन् कि पहाडी भनेर पनि मैले हेरेँ।
हजुर।
हेर्दाखेरि साथीहरू थिएनन्।
हजुर।
अनि के रहेछ भन्दाखेरि अनि पछि चाहिँ नि एउटा बुटो चाहिँ नि छ्यासल्याक्क गरेको थियो, मलाई फालिदिइहाल्यो।
हजुर।
फालिदिएपछि म तल गएँ होला भन्ने सोचेको, म 3 गरा माथि रहेछु।
ए 3 गरा माथि पुग्नु भएछ।
म माथि माथि जाँदै गर्दा त झन् गरा गरा आयो, बाटै आएन। अनि म तल झरेँ। झर्दाखेरि म 6 गरा तल झरेपछि बल्ल बाटो फेला पारेँ।
ए
ए मलाई त तल फाल्यो भनेको त माथि फालेको रहेछ भने मलाई त्यो अदृश्य शक्तिले त्यस्तो गरेको होला।
हजुर। अब यहाँनिर है दाइ तपाईँ आउँदै हुनुहुन्थ्यो, त्यो चिजले फाल्दाखेरि तपाईँलाई कस्तो हातले समातेर फाले जस्तो अनुभव भयो थियो कि अथवा हावा जस्तो?
त्यही हो मेरो अनुभव। होइन, एउटा हावा जस्तो आयो, हावा जस्तो यो मेरो पछाडिबाट आयो।
त्यो कताबाट आएको थियो याद छ तपाईँलाई? पछाडिबाट आयो, करारै आयो हावा देब्रे साइडबाट।
पछाडि होइन, देब्रे साइडबाट आयो, जुन खोल्सातिरबाट सेट आयो।
ए
आएपछि मलाई तल फाल्यो भनेको म माथि पुगेको छु। सर आयो, त्यो जुन आवाज आएको थियो, सर आवाज आएको थियो नि, त्यति बेलै आएको रहेछ कि
सर्र गर्ने आयो। ए भनेपछि खोलातिरबाट हजुरको त्यो आवाज आयो, हावाको आवाज आयो।
आवाज आयो। हजुर हजुर।
अनि हजुर चाहिँ हजुरलाई लाग्यो के भन्दा चाहिँ खोलातिरकै साइडमा हजुर 3 गरा मुनि फालिदियो भन्ने सोच्नुभयो, लड्यो भन्ने भयो हजुरलाई।
म लडेँ होला भन्ने तिन गरा पनि भन्ने सोच भयो।
हो।
सोच हुँदाखेरि अनि चाहिँ पछि चाहिँ त होइन रहेछ। म फेरि 3 गरामा म त माथि नै जानु पऱ्यो भनेर माथि गएँ। घर आइरहेछ, खोल्सा उन्ठा घर त आउनु नपर्ने हो, के भयो भनेर हेर्दाखेरि चाहिँ त अनि मलाई चाहिँ माथि फालिदिएको रहेछ। त्यसपछि म
हो। अब यहाँनिर अब हजुर 3 गरा तल खसिसकेपछि हजुर उठ्नुभयो, चोट पनि लागेको थियो, हजुरको आँखामा अहिले पनि त्यो दाग छ होइन?
ल दाग छ यहाँ दाग छ,
त्यो साइडमा दाग अहिले पनि देख्न सकिन्छ तपाईँको आँखाको दाग।
हजुर हजुर
तपाईँको त्यो चोट लागेपछि तपाईँलाई दुख्यो पनि पक्कै, अनि उठ्नुभयो, उठेपछि अब हजुर त बाटोमा जानु पर्यो भनेपछि हजुर फेरि माथि उक्लिन थाल्नुभयो 3 गरा माथि।
दुख्यो, भयो, हजुर
3 गरा माथि उक्लँदा त अझै हजुर गरा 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 अझ माथि माथि जानुभयो, बाटो आउँदैन।
हजुर। किन चाहिँ नि गरा गरा परेको छ, झेर ओह्रालै हुनुपर्ने हो भन्ने मेरो सोचमा थियो।
बाटो आउनु पर्ने।
तर चाहिँ कान्ला कान्ला माथि जाँदा होइन, म गल्ती ठाउँमा आएछु क्या हो, मलाई तल फाल्यो भनेको माथि फालेछु क्या हो भनेर अनि म तल झरेँ। तल झरेर अनि आएर
हो त यहाँनिर अचम्म के दाइ होइन? अचम्म हामीलाई के लाग्यो भने सामान्यतया हामी चिप्लेर लडेको हो भने तल पो खसिन्छ त, किन माथि गयो होइन?
तल खसिन्छ, किन माथि गइयो भन्ने कुरो
यो त एकदम हाँसो लाग्दो पनि घटना रहेछ।
होइन। मान्छेले नबताउने कुरो नि भयो, मलाई आफूलाई परेको कुरोलाई मैले बताउनु पऱ्यो होइन।
हजुर
अनि त्यस्तो होइन होला, तैँले ढाँटिस होला भन्ने पनि साथीहरूले कुरा गरे।
हो।
त्यो त्यस्तो
यहाँनिर एउटा कुरामा के कन्फर्म हुन सकियो भने हजुर चिप्लेर लड्नु भएको होइन,
चिप्लेर लडेको होइन, चिप्लेर लडेको भए तल हुन्थ्यो नि, माथि किन पुगिन्थ्यो र?
चिप्लेर लडेको भए तल पुगिन्थ्यो। लड्दाखेरि माथि तीन गाला माथि त हामी कुनै हालतमा पुगिन्न।
पुगिन्न नि त, लड्दाखेरि त पुगिन्न।
यसको अर्थ हजुरलाई त्यो हावाले त्यो उडाए जस्तो लगेर
अदृश्य शक्तिले हो कि मलाई त्यो
लगेर पछारिदियो।
पछारिदियो। म अनि पछि भोलिपल्ट म हेर्दै गएँ, मेरो रगत चाहिँ ढुङ्गामा परेर रगत आयो।
ढुङ्गामा रगत पनि देखियो त्यो बाटोभन्दा तीन काल्ला माथि।
तीन काल्ला माथि।
ओहो। अन्त के छ भने हामीलाई बुझ्न मन लागेको, त्यहाँनिर त्यस्तो केही थानसान भएको केही त्यस्तो पनि थियो?
होइन, थानसान होइन, त्यहाँ चाहिँ पहिला पनि त्यहाँ मान्छे झुडिएर मरेको अरे, यसो गरेको अरे भन्ने कुरो सुनिन्थ्यो। त्यहाँ डराउन दिन्छ है भन्ने पनि कुरो सुनिन्थ्यो। अनि यहीँ नजिकै त हो घर भनेर डराएर के हुने हो, उनीहरूलाई त वहाँबाट त आइयो, यहीँ जानलाई कति के गर्ने भयो र भन्ने भयो। अनि लाइट बाली राखिएको थियो, हिँडिराखेको बाटो हो फेरि। त्यो दिन त्यस्तो पऱ्यो मलाई।
हजुर, हिँडिराखेको, सधैँ हिँडेको बाटो केही पनि हुँदैन भन्ने भयो हजुरलाई, होइन?
दिउँसो पनि राति पनि हिँडिराखेको बाटो।
हजुरलाई जस अनुभव कस्तो छ भने सट्ट खुट्टा उचालिएरै पछारिएको याद छ?
म उडे जस्तै गएँ कि तल, म तल खसेँ भन्ने सोचेँ, भ्याट्ट गइहाल्यो अँध्यारोमा होइन, अनि रहेछ त म त माथि रहेछु कि।
अँध्यारोमा।
मलाई त त्यति बेला चोट लागेपछि मात्रै थाहा भयो, म त तलै छु भन्ने आएको छु नि त। त्यो चाहिँ नि जुम्म बनायो कि, जुम्म बनाउँदा म माथि गएँ।
ए, हजुरलाई लट्ठ जस्तो बनायो, अनि हावा हुर्रायो, अनि हजुर
हुर्रायो। म तल गयो होला भन्ने भएको रहेछ, तिन तला तीन गरा माथि।
ओहो, है, यो चाहिँ एक खालको अनौठो घटना।
अनौठो होइन, पताउँदै नपताउने घटना। म आफैले नि पताइनँ।
हजुरले अरूसँग सेयर गर्नुभयो पछि?
मैले गरेको होइन, मजाक गरिस् होला भन्ने कुरा आयो। अनि त्यहाँ चाहिँ पछि बुढाहरूलाई सोद्धाखेरि त्यहाँ त्यस्तो त्यस्तो भएको थियो, झुडेर नि मरेका हुन् त्यहाँ, त्यस्तो डराउन दिन्छ भन्ने कुरो पनि आयो।
हजुरको जीवनमा घटेको यो एउटा घटना।
एउटा।
अनि यस्तै अनुभव अरू पनि गर्नुभएको छ?
अरू त्यति गरिएन सर।
अरू छैन हजुरको जीवन त्यस्तो घटेको?
मैले फेरि आफूले जे कुरो हो त्यही बताउने हो, अरूले बनाउने कुरा पनि गर्लान्। अनि मैले बुढाहरूलाई सोधेँ, अब हामी जस्तै यङ मान्छेलाई सोधेर त बताउने कुरो भएन। बुढाहरूले भन्थे त्यहाँ जाने मान्छे झुडेर मरेको नि हो, यहाँ डराउनु पनि दिन्छ है भन्ने कुरो सुनिन्छ।
अरूसँग चाहिँ त्यस्तो थाहा पाउनुभयो, त्यहाँ त्यस्तो दिन्छ भन्ने भयो होइन? हुन्छ दाइ, तपाईँसँग जुन यो अनौठो घटना हामीले सुन्न पाइयो, तपाईँसँगै हामी अर्को दाइ पनि हुन्छ जसको आफ्नो त्यस्तै डरलाग्दो अनुभव छ, उहाँलाई पनि हामी जोड्नेछौँ। र अहिले तपाईँको यो अनौठो घटनाको लागि जुन हामीसँग सेयर गर्नुभयो, साझा गर्नुभयो, यसको लागि हजुरलाई हामी धन्यवाद दिन चाहन्छौँ दाइ। लाखौँ दर्शकहरूले यति बेला तपाईँलाई देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँको आगामी दिन राम्रो होस्, शुभ होस् भन्ने कामनासहित हामी तपाईँसँग बिदा माग्न चाहन्छौँ दाइ। नमस्ते, धन्यवाद।